सुहेमराज पुनको पहिलो बर्थडे हामीले यो फ्युचर होप नेपाल यो अनाथ आश्रममा आएर पहिलो बर्थडे मनाउन लागिरहेका छौँ। हाम्रो विशेषतः यो केक काट्ने भोजभटेर गर्ने भन्दा पनि हामीले यो वर्षभरि मेरा आफन्त साथीभाइहरूले सुहेमराज पुनलाई दिएको टिका टालोको त्यो पैसाले हामीले अनाथ आश्रमको लागि केही सामग्री ल्याएका छौँ, शैक्षिक सामग्री तथा अरू किचनका सामग्रीहरू। यसमा करिब 15,000को हामी सामग्री सानो मात्रामा भए पनि त्यो हामीले प्रदान गर्ने जमर्को गरेका छौँ। हाम्रा एकदमै श्रद्धेय भन्न मनपर्छ यो फ्युचर होप नेपाल अनाथ आश्रमका सञ्चालक रिता शिवाकोटीजी हुनुहुन्छ। यतातिर रिता शिवी, नमस्कार तपाईँलाई। ठुलो तपाईँको एकदमै पुण्य प्राप्त हुने काम गर्नुभएको छ, ठुलो सराहनीय काम गर्नुभएको छ है। यति धेरै बालबालिकाहरूलाई होइन त्यो प्रकारको आश्रय दिनुभएको छ, ममता प्रदान गर्नुभएको छ, एउटा आमाको भूमिका खेल्नु भएको छ। त्यसको लागि अब उहाँलाई पनि सबैले तालीले स्वागत गर्छ है। धन्यवाद है। तपाईँहरू सबैको आमा भन्नुहुन्छ तपाईँहरूले है, आमा भन्नुहुन्छ नि है। र अब हामीले अरू केही नै गर्दैनौँ होइन, हाम्रो केक पनि छैन। यता तपाईँहरूको लागि यो मिठाई छ होइन, यो मिठाई पनि तपाईँको आमाले बाँडिदिनुहुन्छ होइन, उहाँले खोलेर सानो सानो टुक्रा बाँडिदिने है। त्यस पछाडि यो चाहिँ हामीले बाँड्छौँ सानो सानो होइन। अब त्यस पछाडि हामीले ह्याप्पी बर्थडे गीत सुहेमराजको लागि गाउनुपर्छ है, हुन्छ? बाँड्नु पहिला पहिला यो है, ल तपाईँबाट लिने है, ल लिने लिने लाउनु
आऊ सुहेम यता आऊ।
यसको मात्रै फोटो खिच्नु मन लागेको
ल
हो र,
नआउने रे, उहीँ बस्ने रे, दिदीहरूसँग उहीँ बस्ने हो।
ल लिनु लिनु लिनु
युवान, माथि गएर अङ्कलको मोबाइल लिएर आउनु जाऊ।
हजुरले
मोबाइल बिर्सेर एकछिन।
हजुरले हजुरले तपाईँ हजुरले लिनु यही बेलामा खुसी स्विमलाई अहिले नदिउँ है, फोहोर हुन्छ।
समात्नु
यो चाहिँ राखिदिउँ, यसको फोटो खिच्नुहुन्छ
फोटो खिच्नु मात्रै दिन्छु। कस्तो मन पर्यो।
मिठाईको। यो चाहिँ उ गरे नै हुन्छ, यो बाँडेचोटि अहिले खाइदिनुहुन्छ, उहाँले मामा आमाले बाँडिदिनुहुन्छ होइन है। अब यसै बिचमा अब तपाईँहरूको नाम जान्न चाह्यौँ है। अब यो दोस्रो भेट हो होइन, कहाँबाट सुरु गर्ने? तपाईँबाट?
उठेर भन्नु।
ल
My name is Abraham. I read in class UKG. My school name is Eklavya Shiksha Sadan.
thank you. Next next,
My name is Aaron. I read in class UKG. My name is Eklavya.
okay next.
My name is Shivam Gurung. I read in class UKG. My school name is Eklavya
नेपालीमा भन्दा नि हुन्छ नि।
नेपालीमा भन्दा नि हुन्छ है, नेपाली भन्दा नि हुन्छ है,
My name is
Nepali भन्दा नि हुन्छ है, नेपाली भन्दा नि हुन्छ।
My name is Gurung from grade 2. I am studying for grade.
Okay ल,
Namaste, my name is Yuvraj KC. I read in class 4. My school name is Eklavya Shiksha Sadan.
Okay
होइन।
ल ल।
भन्नुहोस् भन्नुहोस्।
Namaste, my name is Meena Nepali. म कक्षा 9।
ल नेक्स्ट नेक्स्ट।
नमस्कार, मेरो नाम संस्कृति नेपाली हो। म कक्षा 3 मा पढ्छु। मेरो स्कुलको नाम एकलव्य शिक्षा सदन हो। नमस्ते, my name is Ram Thapa. I read in class 2. My school name is Eklavya.
Okay ल जाउँ।
भन्नु भन्नु भन्नु।
नमस्ते, मेरो नाम श्वेता गिरी हो। म कक्षा युकेजीमा पढ्छु। मेरो स्कुलको नाम एकलव्य।
ल
My name is Sapna Gurung. I read in class UKG. My school name is Eklavya.
ल,
नमस्ते, मेरो नाम अजित तामाङ हो। म कक्षा 4मा पढ्छु। मेरो स्कुलको नाम एकलव्य शिक्षा।
हजुरले हजुर सोध्नु हो नि त।
नमस्ते, मेरो नाम मनिषा तामाङ।
नमस्कार,
म क्लास 5मा पढ्छु।
एकछिन एकछिन।
म 4 पढ्छु। मेरो स्कुलको नाम एकलव्य।
ल ल,
नमस्कार, मेरो नाम धैर्यता उप्रेती। Yes, I read.
हजुरले हजुरले
नमस्कार, my name is Adil. I read in class UKG. My school name is
हजुरले।
नमस्कार, my name is Sneha Karki. I read in class UKG. I read in class UKG. My school name is Eklavya Shiksha.
A ल, thanks है, Thank you सबै मान्छेहरूलाई है, सबै प्यारो प्यारो भाइ बहिनीहरूलाई।
Good, very good.
अनि अब के गर्ने, सुहेम राजको लागि एउटा ह्याप्पी बर्थडे गीत गाउने ल है। सुहेम राजलाई सुरु गर्नु।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Suren. Happy birthday to you.
सक्यो, यति हो, हामीलाई आउनु नै बाबुलाई आउँछ। ल अब हाम्रो सुहेमराज पुन पनि तपाईँहरूको साथी होइन, हामीलाई वर्ष वर्षमा भेट गराउन ल्याउँछ होइन। अब तपाईँहरू राम्ररी पढ्ने होइन, र उहाँ आमा हुनुहुन्छ होइन, उहाँको जुन माया पाउनु भएको छ यो तपाईँहरूको लागि पनि एकदम ठुलो अभाग्य कुरा हो होइन, ठुलो अवसरको कुरा हो। त्यसले गर्दा अब के गर्ने, एउटा गीत सुनाउनुहुन्छ तपाईँले, सामूहिक गीत सुनाउनुहुन्छ एउटा, ल सामूहिक गीत गाइदिनु है। ल त्यसपछि मसँग नि अर्को गीत गाउने है। ल एउटा गीत सुरु गर्नु, ल के गाउनुहुन्छ त्यो सल्लाह गर्नु न, गाउनुहुन्छ गाउनु न।
सल्लाह गर, कसलाई आउँछ? गीत आउँछ कि भजन आउँछ कि?
भजन आउँछ के आउँछ?
भजन गाउँछ?
ल कुन गाउनुहुन्छ ल भन्नु।
Shri Sadgurudev Maharaj की जय, पशुपतिनाथ भगवान की जय, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय लक्ष्मी काली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय लक्ष्मी काली।
माला
बाबु खोइ खुट्टा थोरै।
सबैले गाउनु, सबैले सबैले। नेसनल एन्थम आउँछ, आउँछ, स्वयं बस्न आउँछ, आउँछ।
अनि एउटा नेसनल एन्थम आउँछ नि, त्यो पनि सुनाउन है। सही थुङ्गा के है आउँछ होइन? ल त्यो पनि सुनाउ। मादलहरू पनि बजाइ नै हुन्छ।
सार्वभौम फैलिएका मेची महाकाली, सय ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको अचल, वीरहरूका रगतले शोषण अचल, ज्ञान भूमि शान्ति भूमि तारेका हिमाल, प्यारो हाम्रो मातृभूमि नेपाल, बाहुन जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ल अब मसँग एउटा गीत गाउने है। म पनि तपाईँहरू जस्तै अलिअलि गाउने इच्छा गर्ने मान्छे हो होइन। अब थोरै थोरै गीतहरू छन्, एउटा स्वदेश गान गाउने है मसँग है। पहिला मैले सिकाउँछु, त्यसरी त्यसको फलो गर्ने हुन्छ। हुन्छ कि हुन्न? हुन्छ है। जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल है। म सिकाउँछु है पहिला है, टुक्रा टुक्रा है। जय जय नेपाल, जय जय नेपाल, यति भन्नु। जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल। यति है, एकचोटि है फेरि है। 1 2 3 गो। जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल। फेरि जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल है। त्यसरी मैले गाउँछु, सुन्ने है। मादल बजाइदिने है बहिनीलाई है। तपाईँले फेरि यो 300 बजाइदिने है। तपाईँले होइन बजाएको? नाम के हो तपाईँको?
अदिति।
अतिथि। कति राम्रो बजाएको। तपाईँ मादल बजाउनुको नाम के हो तपाईँको?
संस्कृति नेपाली।
तपाईँहरू अरूले पनि बजाउनुहुन्छ सबैले?
कोही कोहीले बजाउँछ होला।
कोही कोहीले बजाउनुहुन्छ है। ल बजाइन है। हामी नेपाली सबै बोल तराईबाट, हामी नेपाली सँगै बोल पहाडबाट, हामी नेपाली एउटै बोल हिमालबाट, कोही हौला मधेसी पहाडी हिमाली, सबभन्दा पहिले सबै नेपाली, सबभन्दा पहिले सबै, सबभन्दा पहिले सबै नेपाली, सबैले भन्ने है। सबभन्दा पहिले सबै नेपाली, सबभन्दा पहिले सबै नेपाली। जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल। सबैले भन्नुहोस्। जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल। हस्, thank you, धन्यवाद है। अब हाम्रो सुहेमराज पुनको बर्थडे सकियो होइन। यहाँ कपी कलमहरू छन् है, केही पेन्सिलहरू सामानहरू छन् है। आमाले यो बाँडिदिनुहुन्छ होइन, यो पनि लिनु है। सो त्यसो भए अनुशासित भएर पढ्ने लेख्ने गर्नुभएको छ भएन?
छ।
गर्नुभएको छ?
छ।
सबभन्दा यहाँ बढी क्लास पढ्ने को हुनुहुन्छ? हजुर हुनुहुन्छ? हजुरको नाम के हो? निकिता तामाङ। कति कक्षा पढ्नुहुन्छ?
5।
5 कक्षा पढ्नुहुन्छ हो? ए,
एउटा एउटा लिन आऊ ल।
अनि सबभन्दा कान्छो फेरि को हुनुहुन्छ त्यहाँ?
सुलज।
कान्छो
यहाँ सानो।
सबभन्दा सानो उहाँ हो? ए, कति वर्ष हुनु उहाँ?
अहिले 3-4
3-4 वर्ष हुनु हो। ए,
यस्तो दे छिटो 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 छिटो, म त्यहाँ आउनु सक्दिनँ। रिवाज।
खाऊ न, खाऊ खाऊ।
खानु न, खानु खानु।
खाऊ।
चिया पो छ।
के अरे, विष्णुको होला।
एकछिन। अनि कतिजना अरे यहाँ?
17जना।
17जना। यस्तो प्रकारको एकदमै होइन त्यागी जीवन बिताउनु भएको छ होइन, आफ्नो आफ्नो सबै जीवन छोडेर होइन यो बालबच्चाको लागि, अनाथ बालबच्चाको लागि आफ्नो जीवन उत्सर्ग गर्दै हुनुहुन्छ। यसमा के भन्नुहुन्छ तपाईँले? कस्तो छ तपाईँको यस विषयमा के भन्न चाहनुहुन्छ?
यसमा जस म एकदमै खुसी छु है सबैभन्दा पहिला चाहिँ, किनकि जुनसुकै काम गर्दा पनि त आखिर दुःख सुख त आउँछ नै होइन। अब यो काम गर्दा पनि मलाई धेरै दुःख छ है, तर धेरै दुःख छ, तर एकदम थोरै खुसीले म त्यो दुःख सबै भुल्छु कि। बच्चाहरूको अब जति मैले सिकाउँछु उनीहरूले राम्रो पढ्छन् होइन, यस्तो भयो हुन्छ नि, एउटा मामु भन्छन् क्या उनीहरूले, बच्चाहरूले मलाई यस्तो भयो मामु यस्तो भन्दा एकदम मैले गरेको काम ठिक रहेछ जस्तो लाग्छ कि, त्यो भएर पनि खुसी लाग्छ मलाई।
भनेपछि यो 17जना हुनुहुन्छ यो फ्युचर होप नेपालको आश्रममा, अनाथ आश्रममा। 17जनाले मामुभन्दा महिनाभरि दिनभरि गरेको तपाईँको भोगेको दुःख तपाईँको त्यो शान्त हुन्छ, त्यही भन्न चाहनु भएको छ होइन?
हजुर हजुर
अब यो हाम्रो यो युट्युब च्यानलबाट जुन म्यासेज जाँदैछ होइन, यसमा तपाईँले के भन्न चाहनुहुन्छ आम दर्शक श्रोताहरूलाई? जस्तै तपाईँको अरू केही प्रकृतिको के म्यासेज दिन चाहनुहुन्छ तपाईँहरूको आश्रमबाट?
हजुर। म चाहिँ के भन्न चाहन्छु भने विशेष गरेर चाहिँ आमाहरूलाई नै म भन्छु होइन, विशेष गरेर आफ्नो बच्चाहरूलाई चाहिँ एकदम धेरै माया गरौँ कि यो बच्चाहरूको माया भन्ने कुरा चाहिँ एकदम अलगै हुन्छ होइन।
हजुर।
जब हामीले नै माया गरेनौँ, छोडिदिउँ, सडकमा लगेर छोडिदिउँ, उनीहरू के होइन भनेर एकदम नर्मल लियौँ भनेदेखि नि बच्चाहरू एउटा अब कस्तो बाटोमा जाँदो रहेछन् होइन, त्यो मैले भोगिरहेको छु, उनीहरूको त्यो फिल मैले भोगिरहेको छु, उनीहरूको आँसु मैले बुझेको छु क्या, त्यो बच्चाहरूले चाहिँ बुवा आमा बिनाको लाइफ बिताउँदाखेरि होइन। त्यो भएर विशेष गरेर आमाहरूलाई नै म त्यो भन्छु कि आफ्नो बच्चालाई चाहिँ त्यो छोड्ने काम चाहिँ नगरौँ आमा बुवाहरूले चाहिँ होइन। र अर्को कुरा जति छन् उनीहरूलाई माया गरौँ। अब सडकमा कसैले 2 रुपियाँ 5 रुपियाँ माग्नको लागि कति गरेको हुन्छ, तर हामी चाहिँ एकदम घृणा गर्छौँ। अनाथ बालबालिका भनेको चाहिँ हामीले खाएर छोडेको खाने हो, यिनीहरू चोरेर खाने यस्तो फटा हुन्छन् त्यस्तो भन्ने सोचाइ चाहिँ होइन। त्यो किनभने त्यो बच्चाहरूको गल्ती नै होइन, त्यो हामीले नै बनाएको हो, किनकि हाम्रो वातावरण नै त्यही छ होइन। एउटा वातावरण उनीहरूलाई राम्रो बनाइदियो भने उनीहरू पनि भविष्यका कर्णधार हुन्, अरू बच्चाभन्दा कमी छैनन्। किनकि त्यसको उदाहरण म आफै दिन सक्छु। कुनै बेलामा चाहिँ मैले हरेक बोर्डिङमा नै पढाउनु थियो मेरो बच्चाहरूलाई, तर त्यो बेलामा बोर्डिङको टिचरहरूले भन्नुभयो कि अनाथ बच्चाहरूलाई चाहिँ म भर्ना लिँदिनँ, किनभने अनाथ बच्चाहरू चाहिँ मेरो स्कुलमा आयो भने हाम्रो रेपुटेसन बिग्रिन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यो बेलामा मैले च्यालेन्ज गरेको थिएँ, सर आज त भन्नुभयो तपाईँले तपाईँको बच्चासँग राख्दाखेरि मेरो बच्चाहरू बिग्रिन्छ, प्यारेन्ट्सहरूले कम्प्लेन गर्छन् भन्नुभयो, तर मलाई खालि 2 वर्षको टाइम दिनुहोस्, मैले भन्छु कि तपाईँको बच्चासँग राख्दाखेरि मेरो बच्चा बिग्रिन्छ भनेर। त्यो मैले जे जति सिकाएको छु, जति सकेको छु, त्योबाट मेरो बच्चाहरूले चाहिँ हामी पनि केही हौँ, अझ अरूलाई भन्दा हामीलाई अलिकति राम्रो वातावरण दियो भनेदेखि अरू बच्चाको भन्दा हामी।
केही गर्न सक्छु भन्ने कुरा चाहिँ मेरो बच्चाहरूले परिचय दिइसकेका छन् होइन। म त्यही नै भन्न चाहन्छु, सबैलाई चाहिँ एकदम माया गरौँ होइन, उनीहरूलाई पनि त्यस्तो फिल नहोस्।
अब यो तपाईँले अनाथ आश्रम चलाउनु भएको छ, यो खर्च पर्च कसरी मेन्टेन गर्नुभएको छ, योलाई के भन्नु चाहनु?
यो खर्च पर्छ भनेको म अलिकति अध्यात्ममा विश्वास गर्ने मान्छे होइन, म एउटा मानव हुँ। मैले चाहेर म केही पनि एउटा घरको एउटा बच्चाको लागि सेवा गर्नलाई जति गाह्रो हुन्छ मान्छेलाई भने मैले त्यत्रो बच्चाहरूको यो मैले म भन्ने शब्द म एउटा माध्यम हो। मेरो बच्चाहरूभन्दा अलिकति म सिनियर एउटा दिदी हुँ, त्यो भएर मैले जानेको कुराहरू सेयर गर्ने हो होइन, सेयर गरिरहेको छु। अलिकति मागेर भए पनि ल्याएर खुवाएको छु, किनकि म अलिकति उनीहरूभन्दा अलिकति जान्ने भएँ, बुझेँ होइन, त्यो भएर। तर यो गर्ने गराउनेवाला त म भगवानै मान्छु होइन, किनकि एउटा यस्तो संयोग आउँछ कि जब मलाई यहाँ समस्या हुन्छ, हे भगवान् म के गर्ने भन्दा कतै न कतैबाट मलाई जुटाइदिइहाल्नुहुन्छ। ल मान्नु कि मलाई यो चिजहरूको कमी थियो नि त होइन, अब मलाई मान्छेसँग अरे मलाई यो किनिदिनु भन्नु त परेन मलाई, भगवान् भन्दाखेरि मान्छेहरू होइन। त्यस्तै गरेर चाहिँ सबैजना यहीँको दाजुभाइ दिदीबहिनीहरूको चाहिँ 100, 500, 50 जति सक्नुहुन्छ त्यही पैसाबाट चलेको छ। र म एउटा मगन्ते हुँ, मगन्तेको ट्याग लिएर म मेरो साथीभाइहरूकोमा माग्न जानलाई म मगन्ते आयो है भन्दै जानलाई म लजाउँदिनँ, म जान्छु। यस्तै गरेर नै अब कसैको बर्थडेहरू हुन्छ होइन, कसैले मेरो केहीमा चाहिँ यो बच्चाहरूलाई यस्तो लगाइदिनु, यस्तो खुवाइदिनु, यस्तो भनेर दिनुहुन्छ होइन। हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूकै सहयोगमा नै सञ्चालित छ हाम्रो आश्रम।
अनि यो त्यो अब तपाईँले यिन उहाँहरू सबैलाई शिक्षा दिइरहनु भएको छ होइन, कस्तो स्कुलमा पढाइरहनु भएको छ र त्यो फीको बारेमा के भइरहेछ, तपाईँले पे गर्नुहुन्छ कि स्कुलले कसरी प्रोभाइड गर्छ?
हजुर। हजुर, हाम्रो के छ भने अब मेन कुरा त एकदम चित्त दुखाइको कुरा भनेको कुनै पनि बोर्डिङ स्कुलले मेरो बच्चाहरूलाई भर्ना लिँदैनथे, किनभने मेरो बच्चाहरूलाई राखेर उनीहरूको बच्चाहरू बिग्रिन्छ भन्ने थियो। तर त्यसैको च्यालेन्जको लागि नै मैले चाहिँ बोर्डिङमै पढाउनुपर्छ, किनकि अहिले त बोर्डिङभन्दा पनि सरकारीमा राम्रो पढाइ छ, त्यो मलाई थाहा छ क्या। तर पनि मैले त्यो टिचरहरूसँग जो कि के हुन् त, आमा बुवा नभएको बच्चाहरू चाहिँ के हुन् त, बोर्डिङमै पढेर के गर्छन् भन्नको लागि पनि मैले बोर्डिङमै पढाउनु थियो र पढाइरहेको छु अहिलेसम्म। र बोर्डिङ मैले यस्तो भेटेको छु होइन, जो कि उहाँहरूले चाहिँ मेरो बच्चाहरूलाई चाहिँ अरू बच्चाहरूलाई भन्दा बढी माया गरिदिनुहुन्छ र उहाँहरूले चाहिँ फीमा पनि 50% महिना फीमा उहाँहरूले मलाई डिस्काउन्ट गरिदिनु भएको छ। र त्यसै गरी मलाई जो सहयोग गरिदिनु भएको छ स्कुलबाट पनि।
ए 50% डिस्काउन्ट गर्नुभएको छ। कुन बोर्डिङ स्कुलमा?
एकलव्य शिक्षा सदन।
एकलव्य।
हजुर।
ए हुन्छ। आदरणीय दर्शकवृन्द, हामी यति बेला यो गोठाटार, भक्तपुर गोठाटारमा, काठमाडौँ गोठाटारमा फ्युचर होप नेपालको अनाथ आश्रममा छौँ।
हजुर। काठमाडौँ। हजुर।
रिता शिवाकोटीजी हुनुहुन्छ यसको सञ्चालक। हामीले आफ्नो एउटा सानो सन्तानको पहिलो बर्थडे मनाउन यहाँ आएका थियौँ र यहाँहरू पनि यस्तै गरी एउटा सामाजिक सोसियल सर्भिस गर्न चाहनुहुन्छ, त्यो विषयमा केही आफूलाई त्यो प्रवृत्तिको तपाईँहरू पनि हुनुहुन्छ भने आउन सक्नुहुन्छ। तपाईँको ठेगाना दिँदा के भन्नुहुन्छ? फोन नम्बर दिँदा, ठेगाना दिँदा, ल्यान्ड फोन नम्बर छ कि छैन उको अनाथ आश्रमको?
छ, तर अहिले त्यो चलेको छैन।
ए चलेको छैन।
मेरो आफ्नै म नम्बर दिन चाहन्छु। मेरो नाम रिता शिवाकोटी। मेरो फोन नम्बर 9851047674। यहाँको चाहिँ अहिले चाहिँ के भन्छ काँडाघारी गोठाटार के थियो, अहिले चाहिँ कागेश्वरी मनोहरा 12। यसलाई यो ठाउँलाई चाहिँ फोर्स पार्क भन्छ।
ए यसै गरी तपाईँहरू पनि आफ्नो साना साना भाइ बहिनीहरू जो उहाँहरूको आमा बाबा हुनुहुन्न, यो प्रकृतिको अवस्थामा उहाँहरूसँग, उहाँहरूको मायासँग साटफेर गर्दै, उहाँहरूको मायासँग भलाकुसारी गर्दै यस्तै प्रकारका आफ्ना भड्किलो समाजमा जुन भड्किलो एउटा ऊ पनि छ, एउटा परम्परा पनि छ, बर्थडे मनाउनुदेखि लिएर अन्य अन्य मनाउने, यसरी मनाइयो भने वास्तवमा उहाँहरूको पनि केही हदसम्म एक दिन भए पनि दिल खुसी रहनेदेखि लिएर धेरै कुरा उहाँहरूलाई पनि अझै पढाइ लेखाइदेखि लिएर आफ्नो उन्नत भविष्यको लागि कामना गर्ने समय रहनेछ, त्यो यो शिक्षा मिल्नेछ।
हजुर।
त्यसको लागि पनि तपाईँहरू पनि तयार हुनुहोला, तपाईँहरूले पनि यो अनुसरण गर्नुहोला भन्दै हामी यहीँ ओझेल पर्न चाहन्छौँ। हस्, नमस्कार। बन्द गरौँ।
बाई।
बाई। ल सबैलाई है, है हुन्छ, ल हस्, ल है, ल है, हस्, ल है, पछि भेट्ने ल।
हस् हस्, thank you दाइ। हस् हस्।
ल बाई सबैलाई।
हस् ल।
बाई।
मेरो मोबाइल।